विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। न गुरुरधिकं तत्त्वं न गुरुरधिकं तप न गुरुरधिकं यज्ञं न गुरुरधिकं जपः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालम्। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। भगवानका मङ्गल्यमय रस सुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका राजा परीक्षितले व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्महृदय वासिष्ठाय नमो नमः भनेर व्यासदेव नन्दन शुकदेवको वन्दन गर्नुभयो। व्यासमा आसीन हुनुभएका अवधूत धर्मभीरु सम्पूर्ण प्रकारका बाहिरी वासनाहरूबाट रहित हुनुभएका एकाकार परमात्मामा चित्तवृत्ति लागेका धर्मका खम्बा शुकदेव स्वामीलाई वन्दन गर्नुभयो। राजन शुकदेव स्वामीले बडो खुसी भएर राजा परीक्षितलाई आज्ञा भयो, राजन दुःख कुनै पनि छैन, सर्वस्व प्रकारको आनन्दत्व माङ्गल्यमय स्वरूपभन्दा बाहिर अर्को वस्तु केही पनि छैन। सुखभन्दा दुःखमय वस्तु सधैँ छैन, किनभने परमात्माको शरणागतिबाट जीवहरूलाई उन्मुक्ति मिल्दछ, सुख समृद्धित्व प्राप्त हुन्छ, सिद्धिहरू प्राप्त हुन्छन्। तर त्यो सिद्धिभन्दा पनि महासिद्धि भनेको चाहिँ परमात्मालाई प्राप्त गर्नु हो। सम्पूर्ण गोप गोपीहरू घरमा गएर आनन्दपूर्वक गिरिराज प्रभुलाई भोग लगाएको, आज गिरिराज परमात्माले भोजन गर्नुभयो। साक्षात् भगवान त्रिपुरारी प्रभु आएर गिरिराजको दर्शन गर्नुभयो। लीलावतार भगवान पूर्ण ब्रह्म सनातनम प्रभु एक रूपमा बालगोपाल रूप बनेर नन्दनवन कृष्ण सबैका अगाडि अगुवा भइरहनु भएको छ। अगुवा भएर सबैलाई यसो गरौँ उसो गरौँ कार्य बताइरहनु भएको छ। एक रूपमा भगवान अव्यक्त निरञ्जन आनन्द स्वरूप परमात्मा विराट गिरिराजको रूप धारण गरेर भोजन गर्दै हुनुहुन्छ। अकारण कारण स्वरूप वाञ्छा कल्पलता सुख सिन्धु परमात्माका लीला अनुकरणीय छैनन्, वन्दनीय छन्। त्यसैले योगी सन्त महामुनिन्द्रजनहरूले आज्ञा भएको छ, अनुकरण होइन परमात्माका दिव्य लीलाहरू वन्दन गर्नुपर्छ, वन्दनीय छ। हामीले समुद्र मेखले देवी पर्वतस्तन मण्डले भनेर पर्वतको एवं समुद्रको वन्दन गर्दछौँ। हामी पर्वतका चुचुरामा जाउँ भनेर हिँड्यौँ भने मुस्किलैले कोही कोही पुगेला, नभए भने त्यहाँ जाँदाखेरि शरीरको समापन हुन सक्छ, मृत्यु हुन पनि सक्छ। जलमा अगाध समुद्रमा परमात्मा जलनारायण बनेर क्रीडा गरिबक्सिन्छ। अग्निमा दाहिका शक्ति बनेर प्रभु राज गर्नुहुन्छ। त्यही भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका कल्याणका विषय, आनन्दका विषय, सुखमय विषय परमात्मा हुनुहुन्छ। उसलाई नजानेर समुद्रमा गएर हाम फाल्यो भने त्यो डुबेर मर्छ। त्यसले अनुकरण गर्न योग्य छैन। अनुकरणभन्दा माथि परमात्माको सेवा छ, श्रद्धा नै सर्वोपरि छ। ब्रजवासी सबैले वन्दन गरे, भगवान महादेव प्रभुको वन्दन गरे र उहाँहरू आफ्ना घरमा गएर भगवानको सोही चिन्तन गरिरहेका छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। त्यस्ता भगवानको वन्दन गर्नुहुन्छ, ब्रजराज प्रभुको बारम्बार स्मरण गर्नुहुन्छ। आज हामीले दिव्य कर्म गर्यौँ। सबै आनन्दले रमण गरिरहनु भएको थियो। भगवानको दिव्यताको आनन्द लिएर आफ्ना आफ्ना कार्यहरूमा व्यस्त हुनुहुन्थ्यो। इन्द्रलाई विचार लाग्यो, यो दीपावलीको समय पनि समाप्त हुन लागेको छ, भोग भण्डाराहरू कसैले पनि लगाएनन्। आफ्नो अनुचरलाई पठाउनुहुन्छ, जाओ गएर किन पूजा यस समयमा ब्रजवासीहरूले गरेनन्, मेरा भक्तहरूले किन गरेनन्, यो समय त निक्लेर गइसक्यो। उहाँले समाचार पाउनुभयो, सबै पत्थरलाई, गिरिराज नाम गरेको पत्थरलाई त्यो सानो नन्दनवन अथवा कृष्णका वचनमा परेर सबैले उसैका लहिलहीमा लागेर पूजा गर्नुभयो, गिरिराजको पूजा गर्नुभयो, परिक्रमा लगाए, साक्षात आशुतोष त्रिपुरारी पनि पाल्नुभएछ। सब खुसीले आनन्द मग्न भएका छन्। अब हजुरलाई यो भोजन मिल्नेवाला छैन। इन्द्रलाई तुरुन्तै क्रोध पैदा भयो। अब म यो ब्रजमण्डललाई डुबाइदिन्छु, सम्पूर्ण गाईहरूलाई बगाइदिन्छु, गोपालहरूलाई बगाइदिन्छु, सारा प्रकारका सम्पदाहरूलाई अब मैले बगाइदिन्छु, ब्रज नै बगाइदिन्छु, अब कुनै बाँकी रहने छैन। मेरो शक्ति कति रहेछ बल्ल देखुन्न, मेरो शक्ति कति रहेछ मैले अब देखाउँदछु। सावर्त नाम गरेका आफ्ना पार्षदहरूलाई बोलाएर भन्नुहुन्छ, जाओ गएर धुमधामसँगले 49 मरुदगणहरू पनि जाओ, सबै गएर अब सारा त्यो ब्रजमण्डललाई पानीको वर्षा गरेर बगाइदेऊ। जहाँ नन्दनवन त्यो कृष्ण फटा हामीले खाइरहेको भोजनलाई छुटाएर अरूलाई नै खुवाउँदै जाने, त्यसलाई पनि अब बगाइदेऊ। जति पनि मेघहरू छन् त्यो मेघहरू सम्पूर्ण प्रकारद्वारा ब्रज 84 कोषभरि व्याप्त भएर विघ्न पार्नुहोस्, चट्याङहरू पार्नुहोस्, के के सक्नुहुन्छ त्यो गर्नुहोस्, हात्ती सुँडे पानी पार्नुहोस्, ठुला ठुला धारा भएका मुसलधारे पानी जल वर्षा गर्नुहोस्, असिनाहरू हुन्छन् यस्ता पारिदिनुहोस्, जसरी हुन्छ ती सम्पूर्ण ग्वाल बाल जुन कारणले त्यो कृष्णले बोल्दाखेरि उनीहरूले मेरो पूजा भङ्ग गरे, उनीहरूको जिन्दगी सर्वदाका लागि म भङ्ग गरिदिन्छु। अहङ्कारका कारणले राजन के बोल्नुपर्छ के बोल्नु पर्दैन, म कहाँबाट आएँ, कहाँ जानु छ, मेरो कमाई के हो, के गर्नु पर्दैन, शक्तिका कारणले, भक्तिका कारणले, दिव्यताका कारणले जनहरूले बोलिदिन्छ। देवराज इन्द्रले पनि आज म कसैको पनि सेवक हुँ, मभन्दा माथि यो जगतको सृष्टिकर्ता आदि नियन्ता सर्वव्यापक आनन्द रूप ब्रह्म कोही छ भनेर बुझ्नुपर्ने थियो, तर बुझ्न सकेनन्। प्रहलाद महाराजजी भगवानको भजन गर्नुहुन्थ्यो, त्यो भजनको दिव्यता आफ्ना पिताजीले बुझ्न सक्नु भएन। भगवान परमात्माले त्यो बुझ्नुहुन्थ्यो। यसैले प्रभु नरसिंह रूप धारण गरेर सवारी भएर अहङ्कारले भरिएको हिरण्यकश्यपुलाई वध गर्नुभयो, आफ्नो भक्तको रक्षा गर्नुभयो। सबै त्राहिमाम डराए। त्यस्ता आनन्दकारी भगवान परमात्मा हुनुहुन्छ, भक्त हितकारी हुनुहुन्छ नि। त्यस्ता परमात्मालाई सर्वदा राजन हामीले शरणागति स्वीकार गरेर त्यो प्रभुको वन्दन गर्नुपर्दछ, स्मरण गर्नुपर्दछ। मङ्गलमय भगवानका गुणानुवादहरू श्रवण गरेर धन्य हुनुपर्दछ। सबैले डराए, घनघोर पानी परेको छ, बिजुली चम्किरहेका छन्, बडा बडा गडङगुडुङको आवाजहरू आएको छ, मुसलधारे पानीहरू परिरहेको छ। पानीका जति प्रकारहरू थिए, कस्तो समयमा कुन जल वर्षनुपर्छ ती सम्पूर्ण घनघोर व्रजलाई नै डुबाउने गरेर जल वर्षा भएको छ। सबै रुँदै रुँदै भगवानका अगाडि गए। अहो श्रीमद महात्म्यम गोपानम कानकौकसम कृष्णम मर्त्यमुपाश्रित्य ए चक्रुर्देव हेलनम। सबैले भगवान परमात्माका अगाडि गएर नन्दराय जानुभयो, नन्दरानी जानुभयो, गोपी ग्वालहरू सबै गए दौडी दौडिकन प्रभुका अगाडि र भन्दछन्, कृष्ण कृष्ण महाभाग तन्नाथम गोकुलम प्रभो त्रातुमर्हसि देवान्नम कुपितात् भक्तवत्सलः। शिला वर्ष निपातेन हन्यमान सचेतनम निरीक्ष भगवान मेने कुपितोन्द्र कृतम हरि। भगवान हे कृष्ण, हजुर हाम्रा सर्वस्व हुनुहुन्छ, आश्रय प्रदाता हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका आश्रय हजुर हुनुहुन्छ। हामी हजुरका शरणमा आयौँ, हामीलाई रक्षा गर्नुहोस्। हामीलाई सर्वदा ठुला ठुला विघ्नहरू पर्दा हजुरले रक्षा गर्नुभएको छ। पुतना उद्धार गरेर पुतना जस्ता राक्षसीबाट हाम्रो रक्षा गर्नुभएको छ। वनमा भगवान अनेक प्रकारका विघ्नहरू भएर डढेलो लागिरहँदा हाम्रो रक्षा गरिबक्सेको छ, गौहरूको रक्षा गर्नुभएको छ। यस समयमा केवल हे हरि, हजुरै हाम्रा शरणागत वत्सल हुनुहुन्छ। हाम्रा सम्पूर्ण गौहरू भए, धन सम्पदाहरू भए सारा बगाएर लान लागिरहेको छ। यो हामीले गिरिराजको पूजा गरेको हुनाले कुपिताद इन्द्र असाध्यै रिसाएर क्रोधी भएर, इन्द्र असाध्यै रिसाएर क्रोधी भएर जलको वर्षा गराएको छ। हाम्रो रक्षा गर्नुहोस्। भगवानले तुरुन्तै सबैलाई शान्त बनाइदिनु भयो। ठिकै छ, तपाईँहरू मेरो शरणमा आइपुग्नुभयो। अब जतिवटा इन्द्रले विघ्न पार्न चाहे पनि हे मेरा सखा सखीमण्डल, माता पिताजी, हजुरहरूले चिन्ता मान्नुपर्ने छैन। भगवानको शरणागति राजन सम्पूर्ण भवभयहारी सर्वसुखकारी छ, जगतको भयबाट रहित गराइदिन्छ। यसैले हामीले परमात्माको शरण स्वीकार गर्नुपर्दछ। भगवानको शरण स्वीकार गरेर बारम्बार प्रभुको मङ्गल्यमय गुणानुवाद गर्नुपर्दछ। यसबाट हामीलाई फाइदो हुन्छ र आनन्द हुन्छ, राम्रो हुन्छ। जीवले गर्नुपर्ने वास्तविक कार्यहरू हुने। सबै ब्रजवासीहरूले भगवानसँग प्रार्थना गर्ने, हे हाम्रा हृदयका आत्माराम भगवान, हामीले सर्वस्व हजुरलाई अर्पण गरेका छौँ, हजुरले भनेको हामीले मानेका छौँ। हे नन्दनवन, हे कृष्ण, अब के मात्रै भनौँ। उहाँहरूले बिन्ती भाव गरेर भगवान श्री कृष्णको प्रार्थना गरे। अश्रुपूरित छन् सबै, पानी बर्सिरहेको छ, मेरो शरणमा आयो, म पानी हटाइदिन्छु। भगवानले गिरिराजका तलहट्टीमा जानका लागि सबैलाई आज्ञा भयो, सबै आओ, गाई बाछा जति पनि तपाईँहरूको धन सम्पत्ति छ सब बोकेर लिएर आओ। सबैले बोकेर लिएर आए। भगवान श्री कृष्ण सच्चिदानन्द आनन्द घन प्रभु मेघश्यामं पीत कौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। देवताहरूले यस्ता शब्दहरूद्वारा योगीन्द्र महामुनीन्द्र जनहरूले यी श्लोकहरूको वाचन गर्नुहुन्छ। त्यो मेघ वर्ण परमात्माको यस समयमा देखिन्छ, नील वर्ण भगवानको देखिन्छ, आकाशको वर्ण जस्तो। भगवान परमात्माले रजन सजिलै गरेर एउटा साधारण कागज उठाए जस्तै 22 किलोमिटरमा फिजिएको त्यो गिरिराज पर्वतलाई बिस्तारै उठाउनु हो। बिस्तारै भगवानले उठाउनु भयो र गिरिराज उठ्नका साथमा सबै पानीहरू बाहिर गयो, ठुलो छहारी मिलो, ग्वाल बाल सखा सखी गोधनहरू जे जस्ता प्रकारका थिए ब्रजवासीहरूका सबैले लिएर आएर त्यहाँ आनन्दले सुरक्षित भएर रहन लाग्नुभयो। राजन, यही दिव्यमय समय भगवान परमात्माले कान्छी अम्लाले अथवा बायाँ हातको कान्छी अम्लामा 7 दिन 7 रातसम्म भगवानले कुनै जल पान गर्नु भएन, कुनै अन्न खाए भोग पनि लगाउनु भएन, कुनै चिजहरूको अप्ठ्यारो असजिलो परमात्मालाई महसुस पनि भएन। यसैको नाम भगवान। कर्तुम अकर्तुम अन्यथा कर्तुम भनेका छौँ नि हामीले। उसले गर्न सक्ने गर्न हुने कार्य पनि गर्दछ, गर्नै नसक्ने कसैले सोच्दै नसोचेका कार्यहरू पनि गरेर आफ्ना जनहरूको धर्मको रक्षा गरिबक्सिन्छ। यसैको नाम भगवान, यसैको नाम जगतगुरु, जगतगुरु कृष्ण हुनुहुन्छ। हामी बारम्बार जगतगुरु कृष्णलाई वन्दन गर्दछौँ। गिरिराज धरण भगवान की जय। सबैले गिरिराज धरण श्री कृष्णलाई जय जय भने सबैजना बसेर आनन्दले सुरक्षित महसुस गरेर रहन लाग्नुभयो। बारम्बार सबैको मनमा कृष्णतिर हेरिरहनुहुन्छ। यदि कृष्णले एउटा अम्लो देब्रे हातको कान्छी अम्लाले यत्रो गिरिराज पर्वत उठाउनु भएको छ, धेरै समय भयो, अब थाकेको पनि अनुभव छैन, उभिएको पनि आज यत्रो समय भइसक्यो। भगवान कृष्ण हाम्रो नन्दनवन सबैले हेरिरहेका छन्, गाउँछन् उनीहरूले, हामी सुरक्षित भयौँ, जय हो सच्चिदानन्द आनन्द घन नन्दनवन वन्दन गर्दछन्। र बारम्बार त्यो भगवानको मुखकमल आज चन्द्रमा झैँ शीतल देखिन्छ, मेघ वर्ण झैँ, मेघ श्यामम पीत कौशेय वाससम, पीताम्बर प्रभुले धारण गर्नुभएका मेघको समान भगवान सुशोभित भइरहनु भएको छ। नजाने सम्पूर्ण देवहरूले पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट प्रभुको दर्शन गरिरहेका छन्। राजन, यो समयमा सारा जनहरूले चारैतिरबाट प्रभुको यो दिव्यमय गिरिराज धरण लीला सबै भक्तमण्डलहरूलाई रक्षा गर्नका लागि गिरिराज उठाइबक्सेको यो दिव्यमय विराट कर्म दर्शन गर्नका लागि आउँछन्। जताबाट जसले जसरी हेर्दछ राजन, यस्तै प्रकारद्वारा भगवानको मुहार दर्शन हुन्छ, भगवानले लगाइबक्सेको मुकुटमणिको दर्शन हुन्छ, मोर पङ्खको दर्शन हुन्छ, भगवानको सौन्दर्यताको दर्शन हुने गर्दछ। भगवानको सौन्दर्यताको दर्शनमा सबैजनाहरू मुग्ध हुन्छन् र सबैले गाउने गर्दछन्, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। सबैले जय जयकार गाएर धुनले गाइरहनु भएको छ। भगवानलाई बडो आनन्द आएको छ। आज सातौँ दिन हुन लागिसक्यो, सबैजना खुसी भएका छन्, नाचेका छन्, आन पानी परोस् जेसुकै होस् कसैलाई केही परवाह छैन। नन्द रानीलाई पनि रिस उठेको छ र नन्द रानीले सबैलाई यत्र यत्र आँखाले हेर्नुभयो, बडा कमलका गट्टा जत्रो आँखाले हेर्नुभयो। यत्र यत्र सबै बल भएका चाहिँ सबै ब्रजवासीहरू छन्, भक्तहरू छन्, मेरो कृष्णलाई मात्रै देखेका छौ तिमीहरूले, उसले 7 दिन 7 रातसम्म केही खाएको छैन, पानी पनि खाएको छैन। तपाईँहरूले कहिले अलिकति साथ दिएका छौ, आराम गराएका छौ? 7 दिन 7 रातसम्म ठाडै कृष्ण उभिनु भएको छ। अनि तिमीहरू सबैको प्राणी मात्रको सबैको रक्षा यो विघ्नबाट गरिरहेको छ। केही खान्छस् कि खाँदैन सोध्न तपाईँहरूलाई अलिकति मन लाग्दैन? आमाले भन्नुभयो, लु आमाले पछि पनि गाली गर्नुहुन्छ, सधैँ गाली गर्नुहुन्छ। अब हामीले सबैले एउटा एउटा लौरो ल्याउनु पर्यो, त्यो लौरोले हामी उठाउँछौँ। अब कसैले हातै लगाए, कसैले लौरो लगाए। अनि भगवान कृष्णलाई भने, हे कृष्ण, अब एकछिन तपाईँ आराम गर्नुहोस्। दाउ दयालले भन्नुभयो, ठलमङ्गलले भन्नुभयो, मधुमङ्गलले भन्दछन्, एकछिन आराम गर्नुहोस् हजुर, हजुर थाक्नुभयो, हजुरकी आमाले पनि बडो चिन्ता गर्नुभएको छ, हजुर केही खानुहोस्, केही आराम गर्नुहोस्, हजुर ठाडै उभिएको 7 दिन 7 रात हुन गयो, हजुरको हात पनि कति थाक्यो होला, 5 मिनट मात्रै हामीले हात माथि गरेर राख्दा त हात कति थाक्छ। 7 दिन 7 रातको कुरा भनेको भयङ्कर ज्यादै धेरै हो। भगवान सच्चिदानन्द आनन्द घन प्रभुबाट सबैलाई भन्दछन्, यो तपाईँहरूको यो जीवको जो जन्म मृत्युमा पर्दछ जन, ती जानहरूको बसको विषय होइन, त्योभन्दा बाहिरको विषय हो। यो त अखण्ड भगवानको विषय हो। मानेन हो भगवानको विषय, नन्दको छोरा यार, यो भगवानको विषय हो, म भगवान हो भन्ला जस्तो छ। सबैले जिस्क्याउन लागे, ल थाम न त थाम। सबैले हात लगाए, कसैले लट्ठी लगाए, अलिकति कसो छोड्न लाग्नु भएको थियो, पर्वत उँधोतिर आयो, सबैलाई किन्न लाग्यो, त्राही माम त्राही माम त्राही माम। कृष्ण हामी थाम्न सक्दैनौँ, यो कृष्णको बसको कुरा हो, तर हाम्रो बसको कुरा होइन, हामी सक्दैनौँ, हामी माफ चाहन्छौँ कृष्ण, बरु तपाईँ जे भन्नुहुन्छ हामी त्यही गर्न तयारी छौँ, तर यो पर्वत थाम्न हामी सक्दैनौँ। यसै समयमा वन्दन गरिरहेका थिए, सारा भगवानले गिरिराज पर्वतका मुनि सबलाई छारिदिनु भयो। अब पानीमा पनि चरा चुरुङ्गी वन्य जन्तुहरू जो खुसियालीपूर्वक हिँडिरहेका हुन्छन्, उनीहरू गिरिराज पर्वतका माथि चढेर आनन्दले परमात्माको दिव्यताको गुण गाउन लागे। मोरले नृत्यहरू गर्न लागेको छ। यो दिव्यमय उत्सव, राजहंसहरू अनेक प्रकारका देखिन्छन् जलमा, किनभने जल भयङ्कर वर्षा भएको छ। भगवान कृष्णले विचार गर्नुभयो, अब यही आनन्दमा यी सखा सखी मण्डलहरू सबैले भजन गाउँछन्, मेरो गुण पनि गाउँदछन्। अनि यसै समयमा म बंसी नाद गर्नु पर्यो, बंसी बजाउनु पर्यो भन्ने विचारले बंसी हातमा लिएर भगवानले एक हातमा बायाँ हातको कान्छी अम्ला गिरिराज पर्वत जो आज पनि हजुरहरूका अगाडि दर्शनीय छ, 21-22 किलोमिटरमा चाहिँ फिजिएको गिरिराज पर्वतलाई उठाउनुभयो। अर्को हातले भगवानले बंसी बजाउन लाग्नुभयो। त्यसैले भगवान बंसी विभूषित करम नवनीरधाभात पीताम्बरादरणबिम्ब फलादरोष्टा पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण चन्द्रदेव भगवान की जय। जय जय श्री राधे श्याम।